दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवातको लागि त्यसतर्फ लाग।
भू तथा जलाधार संरक्षण विभाग र नव उपकार नेपाल सुधार केन्द्र। आज जलस्रोत तथा जलक्षेत्रको जलप्रवाह बचाउने, जमिन जोगाउने, माटाको उर्वरता कायमै राख्ने कार्य महत्वपूर्ण बनेको छ। यसबाट खाद्यान्न लगायतका अत्यावश्यक वस्तुको उत्पादन बढाई जनजीविका सहज बनाउने जिम्मेवारीका साथ वन तथा भू संरक्षण मन्त्रालय अन्तर्गत भू तथा जलाधार संरक्षण विभाग स्थापना भएको हो। नेपालको धरातल हिमालय पर्वतबाट दक्षिणतर्फ भिरालो परेर बसेको छ। उत्तरबाटै ठूल्ठूला नदीहरू दक्षिण बगेकाले यहाँको उर्वरा माटो जलधारसँगै बगेर जाने खतरा पनि छ। वर्षायाममा प्रशस्तै जलवर्षा हुने भएकाले बाढी पहिरो जाने सम्भावना पनि उत्तिकै छ। भौतिक विकासका काम गर्दा पनि जलाधारको संरक्षणमा त्यति ख्याल नगर्दा मानवीय कारणले पनि माटो बग्ने, जलक्षेत्र असुरक्षित हुने र त्यसको प्रत्यक्ष मारमा जनता पर्ने गरेको यथार्थ सबैका आँखा अगाडि छँदैछ, दुनियाँले भोग्दै आएका छन्। यी प्राकृतिक र मानवीय कारणले उत्पन्न समस्या न्यूनीकरणका लागि भू तथा जलाधार संरक्षण विभागले देशका विभिन्न जिल्लामा कार्यक्रम सञ्चालन गर्दै आएको छ। विभागका महानिर्देशक पेम नारायण कणेलले जमिन र पानीको संरक्षण गरी जमिनको उत्पादकत्व बढाउने उद्देश्यले 61 जिल्लामा यस्ता कार्य भइरहेको बताउनुहुन्छ।
दैवी प्रकोप खास गरेर चाहिँ पानीबाट हुने उत्पन्न हुने जुन प्रकोपहरू छन् तिनीहरूको नियन्त्रणको लागि चाहिँ नि नेपालका 61 जिल्लामा, 45 जिल्ला थियो, अहिले वृद्धि भएर 61 जिल्लामा पुगेको छ। यी सबै जिल्लामा काम गरेको छ र कतिपय जिल्लाहरू खास गरेर तराईका जिल्लाहरूमा यो छुरी संरक्षणसित बढी सम्बन्धित कामहरू छन्, सुदूरपश्चिमतिर यो जलवायु परिवर्तनसित सम्बन्धित बढी कामहरू छन्। यी सबै जे काम गरे पनि हाम्रो उद्देश्य भनेको जलाधारको क्वालिटी, जलाधारको चाहिँ अवस्थाको सुधार गर्दै पानीको पनि संरक्षण हुन्छ, त्यसो गरेपछि अनि माटोको पनि संरक्षण हुन्छ र तल्लो तटको पनि संरक्षण हुन्छ। त्यस सम्बन्धी चाहिँ नि क्रियाकलापहरू 61 जिल्लामा सञ्चालन छ।
विभागले जलवायु परिवर्तन, जलाधार तथा तल्लो तटीय क्षेत्रको संरक्षणका लागि पनि काम गरिरहेको छ। हाल विभागले प्राथमिकताको आधारमा भूकम्प प्रभावित क्षेत्र, चुरे क्षेत्र तथा पहिरो सम्भावित पहाडी क्षेत्रमा बढी ध्यान दिएर काम गरिरहेको महानिर्देशक कणेलको भनाइ छ।
भूकम्पले झन नेपालको चाहिँ संवेदनशीलतालाई बढाएको छ, बाढी पहिरोलाई यसले झन बढाएको छ। यहाँलाई थाहा छँदैछ, जमिनको ढाँचा फाटेको, सुक्खा पहिरो गएको, चिरिएको हुनाले बस्तीहरू संवेदनशीलतामा उन्मुख छन् र तिनीहरूलाई कसरी संरक्षण गर्ने भन्ने दोस्रो इस्यु हो। त्यो इस्युको सम्बन्धमा नेपाल सरकारले यो भूकम्प पीडित जिल्लाहरूमा जलाधारको संरक्षण गर्ने, माटोको संरक्षण गर्ने, पानीको संरक्षण गर्ने, संवेदनशीलतालाई न्यूनीकरण गर्ने भन्ने खालको कार्यक्रमहरू बनाएर ल्याऊ भनेर चाहिँ हामीले भर्खरै आज मात्रै पेश गरेका छौँ।
देशको बढीजसो भूभाग पर्वतीय पाखो रहेको र भिरालो परेको अनि कमलो माटोले बनेको हुँदा धेरैजसो भूभाग संवेदनशील रहेको हुँदा विभिन्न क्षेत्रका जनताबाट संरक्षणका लागि 2 अर्ब भन्दा बढीको बजेट बराबरको माग आएको पनि उहाँले बताउनुभयो।
माटो र पानी जोगाउने विषय चाहिँ नि नेपाल जस्तो मुलुकको लागि ज्यादै कठिन छ। कारण के छ भने नेपाल एउटा पहाडी मुलुक हो र थुप्रै नदी नालाहरू उत्तरबाट दक्षिणतर्फ बग्छन्। जमिनको उपयोग गर्ने पद्धति हाम्रो वैज्ञानिक छैन। विकास यहाँ देख्नु भएको छ, जताततै बाटो खोलेर माटो चाहिँ नि बाढी पहिरोलाई निम्त्याएको छ। यस्तो अवस्थामा यो विभागको काम चाहिँ नि को स्कोप ज्यादै ठुलो छ, त्यसकारण मागहरू पनि ज्यादै धेरै छन्। अहिले पनि यहाँलाई मैले अनुरोध गरौँ, हाम्रो विभागमा 2 अरब जतिका निवेदनहरू परेका छन्। हामीलाई यो कार्यक्रम देऊ, यहाँ बाढी आयो, यहाँ पहिरो आयो, यहाँ तटबन्ध देऊ, यहाँ खानेपानीको निर्माण गरिदेऊ, यहाँ सिँचाइको कुलोहरू बनाइदेऊ भन्ने थुप्रै कार्यक्रमहरू छन्। त्यो हिसाबले चाहिँ पहिलो कुरा त माग अनुसार चाहिँ नि हामीले मागलाई सम्बोधन गर्नलाई चाहिँ नि ठुलो चुनौतीको रूपमा आएको छ।
सानो मात्राको बजेटका कारण आफूहरूले ती सबै मागहरू पूरा गर्न नसके पनि प्राथमिकताको आधारमा काम गरिरहेको उहाँ बताउनुहुन्छ।
माग अनुसारको हामीले पूर्ति गर्न नसक्ने, दिन नसक्ने कुरा हुँदाखेरि पनि हामीसित भएको साधन स्रोतलाई प्राथमिकताको आधारमा हामीले वितरण गर्ने अथवा कार्यक्रम बनाउने, योजना बनाउने गरेका छौँ। र अहिले तपाईँले भन्नुहुन्छ भने अहिले भूकम्प प्रभावित क्षेत्रमा हाम्रो प्राथमिकता छ। दोस्रो चाहिँ नि चुरेसित सम्बन्धित जिल्लाहरू जहाँ चाहिँ नि ज्यादै संवेदनशीलता बढेको छ त्यहाँ बढी प्राथमिकता छ। र तेस्रो चाहिँ नि उच्च पहाडी के अरे मध्य पहाडी जिल्लाहरूमा पनि पहिरोको ज्यादै जोखिम भएको हुनाले त्यतापट्टि चाहिँ नि हाम्रो प्राथमिकता छ। त्यस कारण चाहिँ नि योजना बनाएर प्राथमिकताको आधारमै हामीले स्रोतको उपयोग गरेका छौँ।
हाल स्थानीय निकाय नभएको अवस्थामा विभागले सामुदायिक वन तथा भू संरक्षणका उपभोक्ता समूहको खातामा बजेट पठाएर काम सञ्चालन गरिएको विभागले जनाएको छ।
विभागमा आउने सबै पैसा जिल्ला भू संरक्षण कार्यालयमा जान्छ, जिल्ला भू संरक्षण जाने सबै पैसा उपभोक्ता समूहको खातामा जान्छ। त्यसकारण चाहिँ एकदम पारदर्शी ढङ्गले यहाँको चाहिँ स्रोतलाई हामीले जवाफदेही ढङ्गले उपयोग गरिरहेका छौँ।
कतिपय स्थानमा बाटो खन्ने लगायत अन्य भौतिक निर्माण कार्य गर्दा जलाधार नै प्रभावित हुने, माटो बगेर जाने वा उर्वर माटो पुरिने हुँदा पनि भू संरक्षणमा समस्या उत्पन्न भएको महानिर्देशक कणेलको भनाइ छ।
बनाउने बेलामै संवेदनशीलताको विषयमा छलफल गरेर सम्बन्धित निकायहरूसित चाहिने सहकार्य गरेर अगाडि बढ्ने र कसरी कम न्यूनी कम क्षति हुन्छ भन्ने खालको विकासको डिजाइन गर्ने र दोस्रो चाहिँ नि त्यही संस्था जुन संस्थाले यसको सिर्जना गर्छ, जस्तै जिल्ला विकासले ग्रामीण बाटो बनाउँदा हुने चाहिँ बाटो पानी सम्बन्धी समस्याको चाहिँ निराकरण पनि त्यही एजेन्सीले त्यही संस्थाले गर्ने गरी त्यही बजेटमा त्यही कार्यक्रममा चाहिँ एकीकृत गरेर गयो भने सजिलो हुन्छ। त्यो गर्ने बानी नभएको र त्यहाँ बाढी पहिरो गएपछि यो चाहिँ भू तथा जलाधार संरक्षण विभागले हेर्छ, जिल्लाले हेर्छ भनेपछि अनि मागको चाहिँ नि बढी माग आउने यस्तो प्रवृत्ति चाहिँ नि छ।
यस्ता समस्या समाधानका लागि देशमा राष्ट्रिय स्तरको एकीकृत निकाय मार्फत काम गर्ने व्यवस्था हुनुपर्ने उहाँको सुझाव छ। यति गर्दा गर्दै पनि देशमा बाढी पहिरो घटेको छैन, तल्लो तटीय क्षेत्र सुरक्षित भएर दिगो विकास हुन सकेको छैन। युगौंदेखि पुर्खाले मल पानी हालेर उब्जिलो बनाएको माटो जोगाउन सकिएको छैन। विकास निर्माणका कामले भू संरक्षण गर्न र पानी जोगाउन कठिन परिरहेको छ। माटाको उर्वरा शक्ति घट्दै गएको छ, जलवायु बिग्रिएको छ। यसले गर्दा खाद्य संकट उत्पन्न हुने खतरा पनि बढिरहेको छ। यस अवस्थालाई ध्यानमा राखी विभागले नयाँ नीति र कार्ययोजना बनाई त्यसअनुसार कार्यक्षेत्रमा जानुपर्ने महसुस गरेर आवश्यक रणनीति अघि सारेको पनि उहाँले जानकारी दिनुभएको छ। विभागका काम कारवाही कार्यशैलीबारे जानकारी लिन र भावी दिनमा अवलम्बन गर्नुपर्ने कार्य दिशाबारे निर्देशन दिन मन्त्रालयका सचिवले पनि बेला बेलामा विभागमा छलफल गर्ने गरेको पाइन्छ। देश र देशवासीको जीवनसँग गाँसिएको जलाधार बचाउने, माटो जोगाएर खाद्यान्न बढाउने, वातावरणको संरक्षण गरी सम्भावित खतराबाट जनताको जीवधनको क्षति रोक्ने गहन जिम्मेवारी पाएको विभागका सामु स्रोत र साधन पनि त्यत्तिकै मात्रामा उपलब्ध भएमा काम गर्न र परिणाम देखाउन सकिने अधिकारीहरूको अनुभव छ। यो क्षेत्र संवेदनशील र तत्काल परिणाम आउने गरी काम गर्नुपर्ने भएकाले यसमा राज्यले पनि त्यही रूपमा विभागलाई प्राथमिकता दिनुपर्ने जनताको समेत आग्रह रहेको सुनिन्छ। नव उपकार नेपाल सुधार केन्द्र। समाज सेवाका अनेक आयाम छन्। समाजमा जब जब नयाँ समस्या देखा पर्छन् तब तब सेवाका विभिन्न संस्था पनि खुल्दै जान्छन्।
लागु पदार्थको सेवनमा फसेका तथा मादक पदार्थको सेवनले गर्दा मानसिक तथा शारीरिक समस्या उत्पन्न भएका व्यक्तिलाई उचित परामर्श दिई उपचार गर्ने उद्देश्यले सुधार केन्द्रहरू पनि खुलिरहेका छन्, जसरी विगतमा अस्पताल खुल्थे। यो समस्या गाउँमा भन्दा शहरी क्षेत्रमा बढी भएकाले शहरका आठ काठमा यस्ता सुधार गृहको स्थापना गरिएको पाइन्छ। यही उद्देश्यले काठमाडौँको माछा पोखरीदेखि 10 किलोमिटरको दूरीमा पर्ने 3 पिप्लेमा नव उपकार नेपाल सुधार केन्द्रको स्थापना गरिएको छ। विक्रम सम्वत 2064-65 सालमा स्थापना गरिएको यस केन्द्रमा गाँजा, लागू औषध लगायतका वस्तुको सेवनबाट कुलतमा फसेका, HIV AIDS लागेका तथा निराश वा डिप्रेसन भई अस्वस्थ भएका व्यक्तिको स्वास्थ्य सुधारको प्रयास गरिन्छ।
मुख्यतः हामी यहाँ आउन कारण के छ भने हामी लागु पदार्थ प्रयोगकर्ता साथीहरू अथवा चाहिँ मादक पदार्थ सेवनकर्ता साथी अथवा चाहिँ जुनले गाँजा पनि प्रयोग गर्छन् है, गाँजा पनि एउटा चाहिँ स्टेप हो जुन पछि गएर लागु पदार्थ सेवन गर्छ अथवा मादक पदार्थ पनि एउटा नसा नै हो। त्यो साथीहरूमा चाहिँ अब शारीरिक समस्याहरू हुनसक्छ, कसलाई एब्सेस होला, कसलाई चाहिँ अब नर्भस सिस्टम सम्बन्धी समस्या होला, कसलाई चाहिँ अब धेरै शारीरिक समस्याहरू होला। त्यो अवस्था हामी चाहिँ यहाँ आएर हामी छुट्टै टिम आउँछौँ, डक्टरको समूह आउँछौँ, हामी एउटा परीक्षण समूह आउँछौँ, आएर उहाँलाई चाहिँ हामी एसेस गर्छौँ। यदि उहाँलाई त्यस्तो कुनै शारीरिक समस्याहरू छ भने हामी डक्टरको प्रेसक्रिप्सन अनुसार उनीहरूलाई हामी दबाईहरू गर्छौँ। त्यो पनि हामी यो रिह्याबकै स्टाफहरूसँग हामी समन्वयमा रहेर उहाँलाई हामी आवश्यक अनुसारको दबाईहरू, निःशुल्क दबाईहरू वितरण गर्छौँ र निःशुल्क स्वास्थ्य परीक्षणहरू गर्छौँ।
यस केन्द्रमा ल्याइएका अस्वस्थ व्यक्तिलाई उचित परामर्श दिने, स्वास्थ्य परीक्षण गर्ने र उपचार गर्ने विधिबाट सुधारको प्रयास गरिन्छ। मनोचिकित्सकबाट परामर्श र स्वास्थ्य परीक्षण गरिन्छ। आवश्यक परेमा उपयुक्त अस्पतालमा सिफारिस गरिन्छ। केन्द्रमा 21 दिनसम्म दुर्व्यसनीको शरीर शुद्धिका अनेक उपाय गरी जिउमा भिजेको विषादी निकाल्ने गरिन्छ। यो विधिले व्यक्तिमा ठूलो शारीरिक सुधार आएको पनि बताइन्छ। उनीहरूमा HIV संक्रमित भएको भए उपचारका लागि पठाउने गरिन्छ। सुधारका लागि यहाँ आएका मध्ये 80% को स्वास्थ्यमा सुधार आएको केन्द्रका सञ्चालक प्रवीण शिवाकोटी बताउनुहुन्छ।
लागु औषध तथा मादक पदार्थ उपचार केन्द्र हो। यस उपचार केन्द्रमा चाहिँ विशेष गरी लागु औषध, मादक पदार्थ, गाँजाजन्य पदार्थ अथवा कुनै पनि प्रकारका नशाजन्य पदार्थहरूको चाहिँ सेवन जसले गरेका हुन्छन् र ती सेवनकर्ताहरूलाई चाहिँ ल्याएर उपचार गराउने एउटा पुनर्स्थापना केन्द्र हो। यस केन्द्रमा चाहिँ 2064-65 देखि हामीले सुरुवात गरेका हौँ। स्थापना चाहिँ 2064-65 मा भएको हो र अधिकांश लागु औषध तथा मादक पदार्थ प्रयोगकर्ताहरूलाई चाहिँ हामीले उपचार दिइसकेपछि 80% चाहिँ हामीले सफलता पाएको कुराहरू चाहिँ सत्य छन्।
सुधार केन्द्रमा आएका व्यक्तिले पनि आफूमा सकारात्मक सुधार आइरहेको र खुसी भएको विचार व्यक्त गर्दछन्।
अवस्था देखेर चाहिँ मेरो घर परिवारले 2071 साल जेठ 1 गते मलाई यहाँ पठाएको। यहाँ आएर म अहिले उपचार मैले 6 महिना 180 दिनको नशाजन्य पदार्थको उपचार लिएर र म अहिले हाल 18 महिना हुन लाग्यो। म यहीँको कर्मचारी, उपकार नेपाल सुधार केन्द्रको कर्मचारीको रूपमा यहीँ सेवा गरेर नै म बसिरहेको छु।
जब म यहाँ ट्रिटमेन्टमा उपचारमा आएँ तब मेरो शारीरिक मानसिक परिवर्तन सकारात्मक हुँदै आयो।
पहिला आउँदाखेरि म चाहिँ जुन गतिमा आएको थिएँ यहाँ, त्यो मेरो शरीरहरू विक थियो, हिँड्न नसक्ने जस्तो अवस्था, अनि अब खाना नरुच्ने सब त्यस्तो भइरहेको थियो होइन। अहिले आएर मेरो चाहिँ अहिले 6 महिना पुग्यो होइन, अहिले चाहिँ राम्रो कन्डिसन छ। अनि परिवारप्रति सकारात्मक सोचाइहरू आउने, आफू पनि अब नसा छोड्छु, भविष्यमा म केही गर्छु, मेरो भविष्य उज्जवल बनाउँछु, मेरो परिवारलाई राम्रो गर्छु भन्ने एउटा सोचाइ छ।
डिप्रेसनका कारण यहाँ आएका बिरामी पनि त्यसबाट मुक्त भएको आफन्तजन बताउँछन्।
एकदम क्लाइमेक्स पोइन्टमा गइरहेको बिरामीलाई अब जे होस् यहाँहरूले हेल्प गर्नुभयो। अनि कमसेकम एउटा हरेक कुराहरूको पङ्क्चुअलिटी हुन्छ के अरे, अब टाइममा सबै कुराहरू दिएपछि त जो पनि ऊ आफैमा पनि थोरै इन्के सुधार हुँदै जान्छ। अनि जे होस् यहाँ आइसकेपछि मैले राम्रो पाएँ।
केन्द्रमा खेलको माध्यमबाट सहज र सरल अनि मिलेर बस्न सिकाउने गरिन्छ। योग सिकाइन्छ, आयुर्वेदिक उपायले उपचार गरिन्छ, जैविक खेतीपाती गराई सहकार्य सिकाइन्छ र जैविक खेतीबाट प्राप्त लाभ उनीहरूलाई नै खान दिइन्छ।
एउटा 6 महिनाको प्रोग्राम प्याकेजमा है, त्यही अनुसारले चाहिँ डेली रुटिनमा चलेर हामी सबैले चाहिँ यो कुरालाई चाहिँ हटाउँदै बिस्तारै आफ्नो बानी व्यवहारलाई सुधार्दै र आफ्नो सोचमा परिवर्तन लिएर आउँदै चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ।
बस्ने कोठाहरू पनि सफासुफ गर्छन्। पानीको राम्रो व्यवस्था छ। मन मस्तिष्कलाई नै सकारात्मक पोषण दिने मनोरम, स्वच्छ र प्राकृतिक वातावरण छ। यहाँ नियमित रूपमा सकारात्मक भावना दिने विभिन्न क्रियाकलाप पनि गराइन्छ। सिपमूलक तालिम पनि दिएर समाजमा पुनर्स्थापना हुन पनि सिकाउने सञ्चालक बताउनुहुन्छ।
यहाँ बस्ने चाहिँ तपाईँको अब 20% चाहिँ सुध्रिएर राम्रो भइसकेपछि अब म सक्छु, काम गरेर खान सक्छु भन्ने कुराको कन्डिसन बनाउनेहरू, पैसा भएका, विदेश जान इच्छा भएका, उनीहरू चाहिँ विदेशिएर चाहिँ काम गरेर राम्रै जीविकोपार्जन गरेर बस्न सफल भएका 20% छन् भने 20% चाहिँ अब चाहिँ यहीँ नेपालमै पेसा गरेर पनि बसेका व्यक्तिहरू धेरै छन्।
केन्द्रमा आएर स्वास्थ्य लाभ गरेका तथा सिप सिकेका कतिपय व्यक्तिले देशमा र विदेशमा समेत गएर आय आर्जनका काम गरिरहेका छन्। उनीहरू घर परिवारमा बसेर जीविकोपार्जन गरेको पनि बताइन्छ।
शिक्षामूलक कार्यक्रमद्वारा अथवा भनौँ न अब उनीहरूलाई चाहिँ ट्रेनिङ दिएर बिजुलीको वायरिङ सम्बन्धीको ट्रेनिङ, अनि मैनबत्ती उत्पादन गर्ने ट्रेनिङ, अनि कृषि उत्पादन गर्ने ट्रेनिङ, यी धेरै किसिमका ट्रेनिङहरू दिएर अगरबत्ती उत्पादन गरिन्छ। यो सबै सिपमूलक कार्यक्रमहरूमा उनीहरूलाई सहभागी गराएर ट्रेनिङ दिएर चाहिँ सक्षम बनाएर हामीले बाहिर गएकाहरूले त्यही यहाँ सिकेका कामहरू गरेर पनि जीविकोपार्जन गरेर सफल जीवन बिताउन सफल भएका पनि छन्।
कुलतमा परेर बानी बिग्रिएका मानिस यहाँ आई सुध्रिएर गएको देख्दा स्थानीय पनि खुसी देखिन्छन्। आफ्नो गाउँठाउँमा अस्पताल खुले जस्तो लागेको विचार व्यक्त गर्दछन्।
मान्छेहरू यहाँ हाम्रो एउटा सुधार केन्द्र आएर उहाँहरूले यहाँ स्थापित गरेकोमा र बिग्रिएका मान्छेहरू सुध्रेकोमा हामी धेरै धेरै सबलाई धेरै खुसी छौँ हामी।
खाएर जाने यो तेरो मेरो भनेर जाने नमान्नेलाई ती सबैलाई चाहिने सुधार गर्ने ठाउँ यो बनेकोमा हामीलाई त धेरै खुसीको व्यवहार छ हामीसित।
अहिले समाजमा लागु पदार्थ खानेको संख्यामा कमी आएको भए पनि मादक पदार्थ खानेको संख्या घटेको छैन। यसले मानव स्वास्थ्यमा नराम्रो असर पारिरहेको पाइन्छ। यस्तो अवस्थामा पनि यस्ता केन्द्रको सेवा आवश्यक हुने गर्दछ। संस्था, व्यक्ति वा व्यक्ति समूह जसले खोले पनि समाज सेवा गरिरहेकै छन्। जसले भए पनि गर्नै पर्ने काम यहाँ भइरहेको छ। समाजले यस्ता संस्थाको आवश्यकता पनि महसुस गरेकै हो। यस्ता सेवाको कामलाई राज्यले पनि उचित मूल्याङ्कन गर्नुपर्ने सञ्चालकको भनाइ छ।
तर राज्य पक्षमा हामीले चाहिँ निकायहरूमा जानको लागि खोज्दाखेरि पनि अब यसमा कुनै सहयोग छैन भन्ने कुराको आशा दिनुहुन्छ र हामी निराशा भएर फर्किएका हुन्छौँ। उहाँहरूले आएर निरीक्षण गर्नु पर्यो, हेर्नु पर्यो होइन, कुन सुधार केन्द्र गृहहरूले कुन तरिकाले काम गरिराखेका छन्, राम्रोसँग गरेका छन् कि छैनन्। यदि गरेकालाई प्रोत्साहन हौसला दिनुपर्ने काम चाहिँ राज्य पक्षले दिएदेखि अझ राम्रो हुने थियो। हामीलाई हौसला उत्साह चाहिँ अझ बढ्थ्यो।
समाजको अङ्ग बनिसकेका यस्ता संस्थाहरूलाई सम्बन्धित निकायले उपयुक्त परामर्श र सहयोग गर्नुपर्ने देखिन्छ।
हवस् त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै कार्यक्रमहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।